नेपालको पैसा त त्यो डाँडा पुग्दैन जस्तो छ। हुनेवाला छ आज। म मात्र गुरुङ हो, यिनीहरू सबै ग्याङ तामाङ छ अनि तामाङ भाषा बोल्छ अनि म लाटा जस्तो उभिन्छु हेरेर राख्नु अहिले। चुरोट हालिदेऊ। कहाँ हालिदिनु दिदी? ए पुलिसले लग्छ भनेको हेरेर। मोहरा के देखनी हम मोहरा के संगे लेका जमाचो जंगल में। अन्त आयो त सकियो अन्त कुरा जे हो। अरू चाहिँ के होइन, गुगना र मोरो कस्तो रमाइलो भएको छ है। उकालोमा पनि हजुर मोटर कुद्दो रहेछ। सक्दैन भने त्यो रेशम पिरी। So excited. Hello दर्शन, नमस्ते सबैमा, good morning, sorry good afternoon. 12 12:30 भइसक्यो। अनि आज चाहिँ मेरो छोटो मोटो भ्लग रहनेछ मेरो स्टुडेन्ट कम साथीहरूसँग। हामी जाँदैछौँ जमाचो हाइकिङ। अब घाम चाहिँ चक्क लागेको छ आज, हेरौँ कस्तो हुन्छ दिन थाहा छैन। बिहान सुतिरहेको थिएँ 9 बजीसम्म, अभियसली टु बी अनेस्ट भन्नुपर्दा। अनि 9 बजेपछि चाहिँ मैले सबैलाई फोन गरेँ अनि त्यसपछि लु जमाचो हाइकिङ जाउँ भनेपछि चाहिँ हाम्रो यो अन्धधुन्द आँखा बन्द गरेर प्लान बनेको हो। आँखा बन्द गरेर बनेको प्लान चाहिँ एकदम रमाइलो हुन्छ भनेर भन्छन् है। आजको दिन कस्तो हुन्छ थाहा छैन। Let's see कति धेरै मान्छे हो यहाँ, म कसरी बोल्ने हो यत्रो मान्छेको अगाडि। सो त्यही हो, आज चाहिँ हामी जाँदैछौँ जमाचो हाइकिङ र आजको दिन कस्तो हुन्छ भनेर देखाउने नै छौँ। स्याटरडे हो आज चाहिँ, सबैको बिदा पनि हुन्छ अनि सबैजनालाई जाउँ न बिदा भएको बेलामा भनेर मैले सबैजना जम्मा पारेर आज जमाचो हाइकिङ लाग्दैछौँ। म चाहिँ अहिले ठ्याक्कै बालाजु अनि यतापट्टिबाट ऊ त्यो माथिको डाँडा चाहिँ जानुपर्ने हुन्छ। सो यो माछा पोखरी, यो पोखरी भएर माछा पोखरी नाम बस्यो, जसमा पोखरी पनि छैन माछा पनि छैन। यस्ता गल्ली गल्ली हिँडिरहेको छु म चाहिँ अहिले। सो त्यही हो, अब भेट भइसकेपछि हजुरलाई देखाउने छु। स्टे ट्युन, भिडियो अन्तिमसम्म हेरिदिनु होला, मनोरञ्जन गरिदिनु होला। I hope म तपाईँलाई मनोरञ्जन गराउँछु र यस्तो यस्तो भिडियोको लागि मलाई फलो गरिदिनु होला है त। 1 बज्यो? 2 बज्यो? 1 बज्न लाग्यो अनि हाम्रो कोही पनि भेला भएको छैन। हामी जानुपर्ने उयो उकालो, जमाचो उकालो। अनि यहाँ झ्याउ लगाएपछि हाम्रो बिचमा चटपटे खान बस्यौँ। हाम्रो स्विट दिदीले चटपटे बनाउँदै हुनुहुन्छ। दिदी हाई गर्नु न। आमा नि कति स्विट हो, चटपटे बनाउँदै हुन्छ। अब यो चटपटे खान बस्यो भने झ्याउ हुन्छ, प्याकिङ गर्ने लाने। म बिहान यो प्लानिङ गर्दाखेरि मैले नि खाना पकाएको थिइनँ। मैले खाना पकाएर ठुलोबाबालाई दिएर, दादालाई दिएर, म खाएर, ऊ खाएर, नानीलाई दिएर हामी आएको। सेम टाइममा उनीहरूलाई पनि कल गरेको अनि खाना पकाइसकेपछि हिँड भनेको छैन, गायब। टाइम लाग्यो, कति घन्टा लाग्यो। मैले कति बजी भनेको, 10 बजी प्लानिङ भयो, 11 12 1 बजिसक्यो। मैले सब गरेर हिँडिसक्यो, उनीहरू अहिलेसम्म आएन। कति ढिलो यो, यस्तो ढिलो नहुनुपर्ने। प्याक गर्ने दिजु, प्याक गर्ने, चटपटे प्याक गर्ने जाने। एकजना त उहाँ वेट गरिरहेको छ गेटमा, त्यहाँ पुग्नुपर्ने छ। अनि त्यसपछि अरू केही छैन, खानेकुरा पनि केही बोकेको छैन। हेरौँ के हुन्छ आज, माथि के छ कस्तो छ नि थाहा छैन। फर्स्ट टाइम जान्ला, इभेन कसैलाई थाहा छैन, सबजना फर्स्ट टाइम हो। तामाङहरू अहिले के हुनेवाला छ आज, म मात्र गुरुङ हो, यिनीहरू सबै ग्याङ तामाङ छ अनि तामाङ भाषा बोल्छ अनि म लाटा जस्तो उभिन्छु हेरेर राख्नु अहिले, त्यही हुनेवाला छ। होइन सुमित्रा म्याम हुँदाखेरि दुईजना तामाङ भाषा बोल्ने अनि म त लाटा जस्तो बस्ने हुन्थ्यो। आज झन् ग्याङै थुप्रिन्छ मेरो, झन् के हाल खराब हुन्छ मेरो आज, थाहा भएको कुरा हो। कति टाइम लाग्यो? हजुर चुरोट हालिदेऊ। कहाँ हालिदिनु दिदी? ए पुलिसले लग्छ भनेको हेरेर हात
हेरिरहेको छु म, यहाँ तल पुऱ्याएर आउँछु ल।
ल यहाँ चाहिँ पुलिसले चुरोट लान्छ अरे भनेर लुकाउनु भयो दिदी, लास्टै बाटो हुनुहुँदो रहेछ। पुलिस आएको छ यहाँ। अनि सो कारणले व्यापार गर्नुपर्छ, गाह्रो छ, गरी खान गाह्रो छ फुटपाथमा। कस्तो लाग्छ भने यो एक त राम्रो हो, अलि यस्तो गरेको चाहिँ कता कता फोहोर पनि हुन्छ। गइसक्यो बिचरा डरले हेर नि त्यहाँ लगेर लुकाउनु भयो, सबै लानु भयो। उनीहरूलाई चाहिँ बस्नु दिँदैन, उनीहरूलाई चाहिँ बस्नु दिँदैन
हामीलाई पनि दिँदैन।
बिचरा। ल ल लुकाउनु भएको थियो, उनीहरू जानु पर्यो। भाइसक्यो नि तिनीहरू उयो आउँछ भनेर। अहिले भरे उता आइसक्रिमवाला थियो, आइसक्रिमवाला पनि भागेछ। ला लहर्छ नि त अनि गाडी हेर्न, नगरपालिकाको गाडी हेर्नु ला आयो भर्खर लुकाउनु भएको थियो बिचरा।
यहाँसम्म आउँछ भने।
ए त्यो अहिलेको गाडी यहाँ किन आइरहनु भने बेकार।
अँ। र यहाँ अर्को साथी भेट भएको छ। तर्सेको हेर न। अनि एकजना यहाँ, अनि हाम्रो उता कतिजना, तिनजना जति होला, तिनजना गायब। अब यो मेरो पछाडि देखेको उसमा गेटमा चाहिँ गएर टिकट काट्नुपर्छ। अनि यहाँबाट चाहिँ हामी उकालो लाग्छ कि उकालो हुन्छ नि, त्यहाँ पनि उकालो लाग्छ। बिना टिकट यहाँबाट इन्टर गर्न चाहिँ पाइँदैन। पर टिकट कति होला त्यो चाहिँ सोधे थाहा हुन्छ। फर्स्ट टाइम हामी कसैलाई केही थाहा छैन। यहाँबाट टिकट काट्ने हो। तिनजना कहाँ हरायो? तामाङीहरू राम्री राम्री भएर बिचमा लगे क्या हो। उनीहरू हामी
आज ओए कहाँ आइपुग्यो भने
होइन, पनि तामाङनी, उनीहरू पनि तामाङनी आउँछ नि त।
हानङ ताजी
तपाईँहरू तामाङ भाषा बोल्दै त पार्छन्, म चाहिँ लाटासँग परे हेर्छु।
हानङ ताजी बाङ मल्दा
म गुरुङ हो के?
तामाङ भाषा आउँदैन तपाईँलाई?
तामाङ भाषा आउँदैन, म गुरुङ।
अन्त आए त सकिगयो अन्त कुरा जे हो नि।
हानङ यनी बाङ छे
म लाटा जस्तो हुन्छ आज, हेर्नु न टल्ल।
स्वयम्भू।
आमा स्वयम्भू।
बसमा आउनु त
बाइकमा आउनु न सुमित्रा म्याम, ढिलो भएपछि त बाइकमा आउनुपर्छ नि।
राखिसक्यो। जमाइ छ तिनीहरू आउँदै गर्छ। ऊ मान्छे माथि
सुमित्रा म्याम यही मान्छे हो भरे हेर्नु है, जाम भनेर जाने हामी यदि उकालो चढ्यो तपाईँलाई छोडेर गएछ नि।
होइन है सुमित्रा दिदी, म त फर्किन्छु भन्दा त म्यामले हो कि जाने जाने भन्ने।
यही मान्छे हो, यही मान्छे हो।
सुमित्रा प्लिज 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 होइन,
हामी उकालो जाउँ कि जाउँ भनेर तपाईँलाई छोडेर यही मान्छे यदि हामीले भरे छोडेर गएछौँ है है है,
झुट कुरा झुट कुरा।
ल जाउँ।
यही मान्छे ऊ जाउँ ल जाउँ भने
मैले त उता जाने होला भन्ठाने नि त मैले।
बुझ्दै गर्नु
मिल्दैन भने जाने अर्कै ठाउँतिर होइन।
हामी बुझ्छौँ अब टिकट लाग्ने के
जरा पपल तपाईँले आफ्नो
मेरो लिएर आएको
1000 लाग्यो भने तिम्रो, 100 लाग्यो भने मेरो। ल
150 त्यसै होला।
आज त सब तपाईँ जिम्मेवारी
मसँग त छैन भाइ, गोजीसँग मात्रै हुन्छ।
ऊ आइफोन छ त, धरौटी राख्यो नि धरौटी।
आइफोन दिने भ्लग कसले बनाउने? ए आमा आइफोन बनाउनु यस्तो चुतिया दोस्त भगवान्।
यहाँ चढिराख्नु, माथि घुमेर आउने अनि हेर्छ।
जम्न त। अनि यो मान्छेहरू आधा मान्छे किन अड्केको? क्यास पैसा मात्र हो, अनलाइन नहुने?
अनलाइन हुँदैन, क्यास चाहिन्छ अरे के? तपाईँहरूसँग छ? हामी तपाईँहरूलाई क्युआर गरिदिन्छु नि। 1000, 1000।
त्यसो गर्दा हाम्रै क्यास जान्छ, हामीसँग पनि हाम्रै मात्र होला। कतिजना? 1 2 3 4 5 6 हो, हामीलाई पनि चाहिन्छ 600-700 त।
हामीलाई हजारै भए पुग्छ।
उनीहरू आउँदैछ तिनजना जाउँदैन।
सबैको क्युआरै भएर है झ्याउ। ल अर्को कुरा थाहा पायो, यहाँ आउँदा चाहिँ क्यास लिएर आउनु, क्युआरले उकालो लाग्नेवाला छैन। वाउ अड्क्यो एक कट्टा।
यस्तो ठाउँमा त क्युआर त हुनुपर्ने त।
कस्तो बाटो छ नि यहाँका मान्छेहरू, क्यास भयो भने हातमै हुन्छ नि त, क्युआर त कहाँ कहाँ। ए होइन, चाइनिजहरू पनि छ टन्नै।
कसैले त्यो पैसा बेला कसैले त्यो
झ्याउला र बोतल स्पिन खेल्दै बसेछौँ।
पालोको पैसा त तिर्ने हो। तिनचोटि र एकैचोटि हो कि
ओइ टुला उड्छ होला त कसम। उता मैले त्यसरी हिँड्दा थियो
तिनचोटि हो कि तिनचोटि।
कस्तो दुख्यो यार कसम। आयो
अब चाहिँ म फुस्क्यो,
तिम्रो पालो हो अब त भाइ।
अब चाहिँ म फुस्क्यो।
अब देख तू, अब देख तू, अब तू गया बेटा, अब तू।
म त ढोकाउनु।
सिधा बस। ओइ पकडा न। Thank you. क्या यार मेरो पालो थियो अब।
म त भाग्ने हो।
सिधा।
अभी मजा आएगा ना।
खै थाहा छिटो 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 गयो, भएन अब भएन, छिटो। कहाँ मजाले हिर्काएको थियो मलाई। कस्तो टेन्सन पुग्यो। तर मैले त खत्रै भेट्यो कि थाहै थिएन मलाई कुट्छ भनेर। यसरी तुला उड्छ होला कसम, तुला उड्छ मेरो त।
अब
बुवा पुग्यो बराबर कैसा लगा। कहिले जाने? कति बज्यो?
सिमलको गुवा जस्तै उड्यो मेरो मन।
1:19 भइसक्यो। आज अहिले भरेका भरे कसैले ढिलो भयो राति भयो भने यसमा ढाँड खुस्काउँछु म, त्यसमा मै खुस्काउँछु यस्तो ढिलो भयो।
एकचोटि टाउको खुस्काइसक्यो अब ढाड, एकचोटि टाउको खुस्काइसक्यो अब ढाड।
10 बजेबाट 1 बजे 3 घन्टा 3.5 घन्टामा नि अन the spot नआइपुग्नु भनेको त झ्याउ लाग्ने कुरा हो यार। सुमित्रा म्याम झ्याउ लाग्यो भरे फेरि म्याम यति रिसाएछ नभन्नु भिडियो हेरेर रिसाएको चाहिँ छुइनँ तर झ्याउ भयो कि यो साह्रो ढिलो भयो भनेको।
ए त्यस्तो उयो म त चक्क खानु के बेला खानु पाउँदैन होला।
कब आएंगे मेरे करण अर्जुन, कब आएंगे मेरे करण अर्जुन, कब आएंगे?
बसिसक्यो, किन ल्याउनु भयो त अनि?
यसो। के हो रे?
यत्रो केटी केटी र केटा छैन छैन कि तपाईँ जानु, तपाईँ जानु, आउनु रे कि।
अब कति मात्र ए 3 घन्टा 4 घन्टाको वेटपछि we are entry now. Checkup भयो अनि यो गेटमा इन्ट्री भएपछि, गेट इन्ट्री पास भएपछि हामी इन्ट्री हो चुके जमाचो पदल मार्ग। यताबाट गाडीबाट यताबाट होला। अझ इन्फर्मेसन दिइरहनु भएको छ। कस्तो हम्बल थियो यहाँको सरहरू, लास्टै हम्बल हुनुहुँदो रहेछ। यहाँ पुग्ने फेसिलिटी पनि छ है हाम्रो। कति बज्यो? ठ्याक्कै 2 हो। Thank you दाई। ठ्याक्कै 2 बजे स्टार्ट भयो। ऊ त्यति त आँखा जम्मा मर्छु नि होला कसम। प्रन्सा म्याम पुग्नु त मलाई, सुमित्रा म्यामले त पुग्ने मान्छे ल्याएर चाहिँ हामीलाई कसले पुग्छ?
आउनु, म पुगिदिन्छु, मास्तिर जानुपर्ने ठाउँमा तलतिर लगिदिन्छु। Bye bye.
अरू चाहिँ के होइन, गुगना र मर्नु लागिसक्यो कसम। मान्छेको यो बाँदरको। ल, अब चाहिँ केही बोल्न सक्दिनँ, स्याहाँ भयो है। आधाबाट बेहोसी भयो होला। Bye bye. Second entry पनि भयो। को मान्छे पो हिँड्नु अप्ठ्यारो भएन। ऊ कछुवा हिँडाइरहेछ म्यामको, आधा बाटोमा हराइदिने। 3, 2:30 भयो। 2:30बाट 4:40सम्म चाहिँ फेरि फर्केर आएर यहाँनिर इन्ट्री गर्नुपर्छ अरे। हामीलाई 5 बज्छ होला सायद उकालो पुग्दासम्म त। के गर्ने गर्ने भयो, दिमाग खराब भयो। अब के गर्ने हो? Let's see. कति मान्छे फर्किसक्यो, हामी जाँदैछौँ भर्खर। कति केजी ए किलोमिटर, सायद 1 किलोमिटर जति चाहिँ हामीले पार गऱ्यौँ होला। बाँकी छ होला अझै 3-4 किलोमिटर। लम्बाइ कति छ के छ थाहा छैन। त्यति जस्तो मेरो अनुमानमा, मलाई एक्ज्याक्ट नै थाहा नै छैन, त्यति चाहिँ पार गऱ्यौँ होला। अनि फर्स्ट इन्ट्री तल भयो, सेकेन्ड इन्ट्री यहाँ आउँदो रहेछ। अनि यहाँबाट फेरि उकालो लाग्ने, फर्केर आएर फेरि 4:40मा चाहिँ फर्केर आइसकेपछि हामीले त्यहाँ इन्ट्री गरेर हामी ओह्रालो झर्नुपर्ने रहेछ। टाइम चाहिँ त्यति मात्र रे। अब के गर्ने गर्ने धन्य, के गर्ने के गर्ने?
जहाँसम्म पुग्छ त्यसम्म जाने हो, अनि फर्केर आउने।
अनि 4:40मा त यहीँ पुग्नु पर्छ। 4:40मा त हामी बल्ल त्यहाँ पुग्छ होला।
अनि घरि हेर्दै जाने।
अनि इफ आएन भने चाहिँ के गर्ने?
उठ्ने वायुपङ्खी घोडाको त्यस्तै पखालेर।
तर नआए नि केही नै हुँदैन कि। के हुन्छ भने रात पर्छ अनि सेफ्टी चाहिँ हुँदैन भन्ने कुरा मात्र हो त्यो, त्यस्तो लाग्यो।
के गरे, यहाँको छाडा ठाउँमा काटेपछि त के गर्नु त?
छाडा ठाउँमा काटेपछि टिकटै छाडा ठाउँमा काटेर। रुल्स is rules है, हुनु चाहिँ पर्ने हो। अब के थाहा, आइसक्यो, डाँडा नचढिकन चाहिँ भरे बेला निद्रा लाग्नेवाला छैन मलाई। कहाँ पुग्ने हिँड्ने, त्यहाँ चाहिँ पुग्नै पऱ्यो। उहाँहरूलाई 1.5 घन्टा कुरिहाल्यो तल नै। 12 बजीतिर, 12:30 बजीतिर हामी आइपुग्यो हो। तत्कालै हिँड्न पाएको भए चाहिँ पुग्थ्यौँ होला, तर आज के भयो भयो। त्यो जे होस् रमाइलो भएर, रमाइलो भएको छ है। बिचरा उसलाई चाहिँ झन् लास्टै रमाइलो भयो। मान्छे पनि टन्नै आउनुहुँदो रहेछ, कति धेरै मान्छे हुनुहुन्छ अझै बाटो बाटोमा भेटिरहेको। सो अब के हेरौँ के हुन्छ। हिँड्न सकेन दिदी, बिचरा ऊ पछाडिको दिदी हिँड्न नसके हेर न। ए उकालोमा पनि हजुर मोटर कुद्दो रहेछ। ए पछाडि हिँड्ने दिदीलाई सलाम, लो जान जमाचो डाँडैमा। जम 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 जम।
सिँढी त गाह्रो हुन्छ चढ्नु।
हिँड्यो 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 हिँड्यो, अगाडि कुद्यो। नहिँड्ने भयो भाइ। क्या है यो? 2 घन्टा पनि नपुग्ला जस्तो छ, 3 घन्टा पनि पुग्दैन जस्तो यो पाराले त। Who is this man? So good. Wow. Not throwing waste hither and there. Wow. Here and there भनेको hither and there there भन्दै रहेछ। अबे कसरी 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 कसरी?
रुख चढेर म यहाँ माथि बसिरहन्छु, आउँदै गर्ने।
ए आमा, हिँड्न नसकेर रुख चढेर बस्छु, आउनु रे। ल भो त, हिँड्नलाई गाह्रो परेपछि यस्तो हुन्छ रे।
यो मान्छेलाई चाहिँ हेर्नु है, हिल लाएर चढेको छ उकालो, सक्छ त कसैले? नुवाकोटको हो भाइ, नुवाकोटको तामाङ।
हामी त यस्तो पनि हुन सक्छ नि।
अहिले चाहिँ के प्यान्ट कटु निक्ल्यो? के भन्नु अरे? नमात्र जामा प्यान्ट कटु निकालिदिन्छ हिँड्नु नसकेर। त्यो डाँडो पुग्दैन जस्तो छ, के गर्ने? म त बिहाल भइसक्यो यार। ऊ हिँड्दै हिँड्दैन, ऊ सबसे पछाडि उयो हो, ऊ अगाडि पुगिसक्यो। ए म डाँडामा जाने, माइन्ड फ्रेस गर्न आएको झन्। तर रमाइलो चाहिँ औधी भइरह है, मजा आइरह।
मजा आइरहेछ, सास फेर्नै गाह्रो
तर त्यहाँ राति माथि पुग्यो भने भिडियो फोटो एउटा राम्रो आउँदैन भन्ने टेन्सन भयो, अरू केही नि होइन।
झन् राति राति राम्रो आउँदैन किन?
कस्तो अनि यसमा त क्यारके आउँछ नि त, ब्लर आउँछ नि त, अनि क्लियर आउँदैन क्या, त्यही टेन्सन लाग्छ। टिकटक
हाम्रो भाइहरू नि बेलुका त गएर फोटो खिचेको जस्तो देखेको थिएँ मैले।
होइन, भिडियो त टाढाबाट बनाउनु पर्छ नि त, सिन निकालेर आउँदैन कि, सिन अन्धारो हुन्छ नि त, त्यही प्रब्लम हुन्छ क्या, गाह्रो छ। ध ध ध ध धनकाता हमारा कलेजा, एक कंगड़ा की ए दीदी आओ ना तू सजा, तोहरा के देखनी हम मोहरा के संगे लेका जमा जंगल में, घास काटे कोई नहीं हम मोहरा के संगे लेका जमा जंगल में। आए दादा रे दादा मर गया, हम नहीं चल सकते रे। म त हिँड्न सक्छु है, तर टु बी अनेस्ट यहाँ पछाडिबाट यस्तो मिल्ने हो नि, धक्का लिएर अगाडि पुऱ्याइदिइसक्थ्यो कस्तो। कुद्यो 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 कुद्यो, हिँड्यो हिँड्यो, आयो बिचरा गाह्रो छ है।
गाह्रो।
2.5 किलोमिटर बाँकी छ लगभग भनौँ न।
पुगेन भने हाफ पैसा फिर्ता दिन्छ क्या।
हो र? आमा फकाएको रे भगवान्, म चाहिँ हो र, म चाहिँ हो र भने कि अझ।
होइन होइन, उताबाट चाहिँ फर्किने रहेछ है।
पुत्या पुगेन भने हाफ पैसा फिर्ता दिन्छ अरे नि त्यहाँ, नपुगौँ भनेर कि हिँड्न सक्दैन भनेर। बाफ्रे स्यालै हो नि मान्छे त,
निक्लिने बाटै छैन।
थेट कडकै रहेछ नि मान्छे त। नसक्ने भयो, हिँड्न नसकेर बिचरा। लट्ठी फेरि हेर कत्रो सानो हो। ए पकड है, पकड। मलाई यहाँको वन्य जङ्गल निकुञ्जको मान्छेले मार्दैन नि।
प्रबल आए के काम लाउनु भएर त्यो भाँच्न सक्दैन होला है। सकिन्न के सकिन्न भनेको किन नमन्नु भएको, त्यस्तो गर्न पाइन्छ र? प्रबल ए सक्दैन भने त्यो सक्ने खालकै रुख होइन पहिलो कुरो। लु लु ला नाना सबै फोहोर भइसक्यो।
माथि जान लाग्यो?
हजुर।
हजुर
कति बजी बन्द हुन्छ त्यो गेट चाहिँ?
4:30 बजे कि 5 बजे
40 5 बजे
कहाँ पुग्छ तपाईँहरू?
पुग्दैन, टाढो छ अझै,
1 घन्टा लाग्यो, केही छैन अङ्कल।
तलबाट यहाँ कति लाग्यो?
हामीलाई यहाँ आधा घन्टा,
तलबाट
आधा घन्टा लागेको छैन है।
एक घन्टा त लाग्थ्यो होला।
1 घन्टा। अङ्कल हामीलाई कसैले 5 घन्टा भनेछ, कसैले 4 घन्टा भने, कसैले 3 घन्टा भने, कसैले 1 घन्टा भने, म भन्छु 5 मिनट।
5 मिनटमा चाहिँ पुग्दैन ल गाइस।
अहिलेसम्म हामीलाई आधा बाटो फर्किने बेलामा यति मान्छे देखिसक्यो, यति मान्छे देखिसक्यो कि सबै मान्छेले कसैले 5 घन्टा लाग्छ भनेछ, कसैले 3 घन्टा, कसैले 2 घन्टा।
त्यो नगर्नु, अहिले गस्ती गर्ने त्यहाँ ड्युटी गर्ने देख्यो भने मार्नुहुन्छ यसो भाँडा मान्छे।
त्यही त भन्यो, फेरि एकजनालाई हिँड्न अप्ठ्यारो भएर भाँच्यो कि खासमा चाहिँ
भाँचेर फालिहाल्नु।
कराउनु त कराउँछ होला, मर्ने भएपछि के गर्नु, मर्नुभन्दा बौलाउनु बेसी। लट्ठी खोजिदिएको मान्छे गायब। लिनुहोस् ल, हिँड्नुहोस् अब टुक्क टुई।
Thank you.
कुद्यो केटी कुद्यो, ए रेशम फिरिरी उडेर जाऊ कि डाँडामा भन्छ रेशम फिरिरी।
आमा फर्केर जाऊँ न।
यहाँबाट भयो भने त आधा घन्टा पुग्छ होला है। 2 घन्टामा निक्ल्यो होइन हामी यहाँ? 2 घन्टामा निक्ल्यौँ। कति बज्यो? 3 बज्यो। 2 3 कति 3मा नि 1 घन्टामा निक्ल्यो हामी यहाँ।
2 बजी हिँड्यो।
2 बजी हिँडेको।
1 घन्टामा निक्ल्यौँ यहाँ। वाउ, कस्तो राम्रो सिन यार। अब त्यहाँ यहाँ पुग्नुपर्छ, यहाँ लाग्छ होला 1 घन्टा। 1 आवर युजली 1 घन्टामा आइपुग्यो।
फाइनल्ली आधी बाटो।
सो 1 घन्टामा यो सिन। अब उता पुग्नुपर्छ, लाग्छ होला 1 घन्टा चाहिँ हामीलाई। हामी चाँडै हिँड्दो रहेछौँ। यति धेरै मान्छे बसिरहनु भएको छ। वाह, finally this scene, I'm so happy. Mood fresh भयो। जिन्दगीको सबै गु आँडे पिचारे गोबरे गधा साँड जस्तो मान्छेहरूले दिएको तनाव सबै बिर्सेँ मैले। Thank God I'm live again, live again, live again, life feel भयो आज मलाई यहाँ आएर। यस्तो यस्तो हाइकिङ कहिलेकाहीँ गर्नुपर्छ है, सबै कुरा बिर्सिनलाई। अगाडिबाट अझै आउँदै हुनुहुन्छ। बल्ल राम्रो बल्ल राम्रो देख्यो होला घाम लागेर। गर्मी भएर कपाल पनि बाँधेँ। क्याप ल्याएको थिएँ, लेमन्टु नभएर क्याप पनि बाँध्न पाइनँ, रबर नभएर क्यापै लाउन पाएन मैले, रबर नभएर कसम। कहाँ त अँ बाबियोको रबर बनाउने होला अब। जुगाडु मान्छेहरू पनि छन् है फेरि।
लेभेन्टी बाँधेर बसिरहन्छु, तपाईँ आउँदै गर्नु भने मैले तपाईँ गएर
हामी आधा बाटोबाट फर्क्यौँ भने हामीलाई आधा पैसा आउँछ नि है। ओ, हामीलाई आधा बाटोबाट फर्क्यो भने हामीलाई आधी पैसा आउँछ अरे। ऊ हिँड्न अल्छी लाएर हामी आधा बाटो आयो भने आधी पैसा आउँछ हामीलाई भन्दै उसले। जुगाड छ। फेरि जङ्गल ल। अब just 1 hour I think finally there. 1 hour. Reply आउँदैछ माथि माथिबाट। को को ल, को आएको यो? कसले माऱ्यो सिटी?
मैले।
ए आमा, सिटी मार्न आउँछ। झन्डै लडी झन्डै लडी, सिटी मार्न नि आउँछ। ए, एक जमानामा त जङ्गलै हल्लाइदिने मान्छे रहेछ। बाह्र गोठाल जाँदा सिक्यो होला यो, होइन? जामाको चोक,
जामाको चोक आइपुग्यो।
जामाको चोक, फाइनल्ली इन जामाको चोक। मन्दिर रहेछ, कस्तो राम्रो, स्विट स्विट। अनि कति धेरै मान्छे। के हो यो? भ्यू टावर होला यो चाहिँ। यस्तो राम्रो सिन देखेको भ्यू, वाउ। काठमाडौँ घरै घर भएको। अब डाँडा चढेर हिमाल हेर्दा हेर्दा थाकेर घरै घर हेर्न आएको क्या।
यति टाढा।
झन्डै मरेको जस्तो एकछिन त। भ्यू टावर हिँड्नु न। ओ, यत्रो मान्छे चढ्दा त यो ढल्दैन। कस्तो राम्रो देखेको view, oh my God, so sweet. कस्तो राम्रो मन्दिर पनि रहेछ। ल, लगभग हामी चाहिँ यहाँ चाहिँ 3:40 भयो होला अहिले, 5 बज्छ होला भनेको बजेन। एन्ड फाइनली here. अनि लगभग 2 घन्टामा भनौँ न, 2 घन्टामा आइपुग्यो। नाकबाट धुवा धुलो पसेर बेहाल भएछ। अनि यता धुवा पसेको छ, धुलो पसेको छ, यतै धुलो पसेको छ, बेहाल छ। कस्तो दामी सिन। यत्रो दुःखपछि यस्तो सिन हेर्न पाउँदा चाहिँ क्या खुसी लाग्यो क्या। So excited. View tower. यो मान्छे हिँड्न नसकेर आज त झन्। तिमीहरू आएर आधा घन्टा बस्यो?
5 मिनट 10 मिनट भइरहेको कहाँको आधा घन्टा।
हामी त्यत्रो बस्दै बस्दै आएको है, न ढिलो हिँडेछ नि, नत्र कति हामी
झन् स्कुटीमा आउने मान्छेहरू तपाईँहरू कति बजी हिँड्यो? हामी 2 बजी हिँड्यो। म 2 बजी त नि अब बराबर आइपुग्यो भन्दा हामी स्कुटीमा आउने।
फोर्कीदेखि आयो होला नि त, फोर्कीदेखि आयो होला है। तर हामी धेरै चाँडो आयो नि, 2 घन्टामा आएर आएको हो लगभग। 2 घन्टामा आइपुग्दो रहेछ नि जामा चोक। जसले 3 घन्टा 4 घन्टा हुन्छ नसुन्नु बसेको नि। तपाईँको रफ्तारमा भर पर्छ कि मेन चाहिँ, तपाईँ कति चाँडो हिँड्न सक्नुहुन्छ त्यही अनुसार हो कि यहाँ चाहिँ। मलाई चाहिँ त्यस्तो लाग्यो। त्यति धेरै मान्छे छैन, हामी बाटोमै आधा फर्किसकेका थियौँ। So let's enjoy the view. यतातिर पनि छ। ओ my God, यस्तो डेन्जर छ रहेछ त यो साइड पनि। स्वयम्भू साइड कता हो? यता होला। अहिले एकछिनमा हेर्नुपर्छ कता कता साइड हो। So we are finally here. I'm so happy. कस्तो दामी ठाउँ, भन्न सक्दिनँ म, कस्तो खुसी लाग्यो, कस्तो आनन्द आयो। काटेर अनि उयो खोर्सानी लगाइदिनु होला। अँ ल ल, हामी चाहिँ फोटो भिडियो टिकटक सब बनायौँ। त्यो माथि गएर भ्यू टावर पनि रहेछ, अनि यहाँ गुम्बा रहेछ। मेन चाहिँ पूजा गर्नु बत्ती बाल्न पनि मिल्छ त्यस्तो मजाले।
जाडो रहेछ त हौ।
अनि भइसक्यो। अब चाहिँ हामी चटपटे लास्टै भोक लागेको छ।
कसम टाउको दुख्यो।
अब सबै पिरो अमिलो चटपटे बनाइदिनु हुन्छ भने दिदीले
पहिला लाने थाहा मम्मीले।
लाङै
पिरो अमिलो गिलो चस्से त दिदी। अनि अब पिरो अमिलो गिलो चस्से चटपटे खाने हो नि, यहाँ काँक्रा क्रम क्रम खाने हो, त्यही हो।
पहिला काँक्रा नि खाँदै गरौँ है।
हुन्छ दिदी, काँक्रा चाहिँ खाँदै गरौँ।
यो काट्दिउँ।
हुन्छ दिदी, अलिक मिठो चाहिँ हुनु पऱ्यो, ठुलो सानो।
ए मिठो
के हो रे, के हो रे, के भन्छ अरे त्यसलाई? ध्वजापत्र। के हो रे, के हो रे,
भने उसबाट
के हो, खै के हो
के भनेको थियो भर्खर?
तपाईँको टाउको?
आफ्नो एक नम्बर छाडा बोल्ने भाषा छैन। लुङदरलाई लुन्दर लुन्दर भनिरहेको थियो,
कोही लुम्दर भने हो मैले।
लगाइदिने कि
लुन्दर भने हो।
लुम्दर।
दिदी एउटामा चाहिँ मरुनै खोर्सानी है, तपाईँले जति सक्छ उति। त्यो चाहिँ मलाई फेरि खोर्सानी त खानु पऱ्यो नि, जति पेट पोल्यो भने चाहिन्छ। ओहो भिडियो भिडियो भाइरल भाइरल ओ भाइरल, कोपिला म्याम भाइरल।
मित्र दिदी
सर्भिसिङमा चाहिँ वहीँ हो कि
कोही चबा खाबै छिटो।
ल म चाहिँ आजदेखि वेटर छु यहाँ।
यो खोर्सानीवाला चाहिँ मलाई होला हौ। आमा खोर्सानी त डेन्जर।
बिचमा चटचट काटिदिनुपर्छ क्या।
मुखमा पानी आयो होला है, खायो ल।
दिदी बिचमा काटिदिनु न।
म नि खान्छु नि ल, तर नखानु मलाई खानु न
मम्मीले भोग मिठो कि भोजन मिठो भन्थ्यो, अहिले भोग
रहेछ।
पानी लिनु उता छ, लिनु लिनु लानुहोस् त।
नि मिठो भोजन मिठो। खाऊ।
ल आउनु आउनु छिटो।
चेस गरौँ न, खाइसके पनि।
ओ my God,
ल यहाँ
यस्तो ठुलो भइसक्यो।
आउनु न,
चस्मा
ल ल ल सकिसक्यो।
खोइ न ल भएन।
जेस लाउरे।
चे जामाको चोकमा। ए खोर्सानी मात्रै झरेछ।
सरी ल।
ए चटपटे आयो। अमिलो पिरो कसरी दिदी?
अमिलो पिरो चस्सै हुन्छ।
ल एकै ख्वाक चाखौँ त कस्तो भएछ।
होइन यो यस्तो हो नि त पूजा गर्नुभएको। खै चम्चा, ए म चम्चा मागिरहेको। ल हामी यहाँ यसमा खाऊँ ल।
खाएँ ल चटपटे।
चम्चा
छ त
अनि त खतरा पिरो त छैन।
चम्चा अति ठुलो भयो दिदी। हजुर चम्चा हो।
खोर्सानी खाने दिदी।
आयो मोबाइल छिटो।
के मेरो एउटा हात खाली छ, एउटा हात खाइहाल्छ।
सबैले लिएर आइरहेको हुन्छ कि बेला बेला पोको पारेर ल्याउँछ।
यो त गुली गुली जस्तो लाग्यो मलाई त है दिदी। चटपटे त गुली गुली जस्तो लाग्यो मलाई त।
चिनी मिस भयो क्या।
होइन दिदी, यो ठिक छ, सिङ्गल सिङ्गल खाने हो।
होइन भयो, हामी जान्छौँ अब एकछिन यति खाएर है त, हिँडेर हो।
हिँड्दै
2 घन्टा 2 घन्टामा उकालो त चढ्यो, एक बोतल त 1 घन्टा होला।
बेलुकासम्म घर पुग्यो हुन्छ क्या हामी त
बेलुका
बेलुकासम्म। अब हिँड्न सक्दैन कोही, के गर्नु त अनि यहीँ बसिदिने किन।
जानु दिएन भने अब त
पालिदिनुपर्छ होइन?
बाघ भालु लाग्छ नि त यहाँ त।
एउटा चरा त देखेन बाघ भालु। कुन सक्नु नुवाकोटको तामाङहरूसँग सक्दैन। मजा आयो।
तर खोर्सानी पनि पिरो।
ओइ हामी आउने लास्ट हिँड्दै लास्ट हो क्या, हामी आउने लास्ट हिँड्दै लास्ट हिँड्यौँ हामी जमाई चोकबाट।
बाई बाई दिदी, बाई बाई। हस् हस् दिदी।
फेरि आइहाल्छौँ नि हामी।
कस्तो आनन्दको ठाउँ सब सब यहाँ बन्द भइसक्यो।
सबजना गइसक्यो,
खतरा च्याचीले यार सिमीसँग त।
ल 5 बजीभित्रको सबै बन्द हुँदो रहेछ है। हामी चाहिँ ओह्रालो लाग्यौँ। यस्तो मिठो काँक्रा र खोर्सानी खाएर भोकको बेलामा गम। यस्तो पछाडि सेफ्टीको लागि पनि बस्नु हुँदो रहेछ, आर्मीकै फोर्सहरूबाट बसाइँदो रहेछ। तल पनि आर्मी पुलिसहरू पनि हुनुहुन्छ, माथि पनि उहाँहरू हुनुहुन्छ। 5 बजेपछि चाहिँ सबैजना जानु हुँदो रहेछ। अनि हामी पनि लाग्यौँ। आउन सक्दैन जस्तो लागेको थियो तर हामी आइपुग्यौँ।
आइपुगे।
मार्छ होला हल्ला नगर भन्दै। कस्तो ऊ हिँड्न नसकेर के बिचरा, उसलाई त मैले धक्कल्दै धक्कल्दै कहानी सुनाउँदै सुनाउँदै फकाउँदै लिएर आएको।
भने हामी अगाडि थियो, फर्केर जाउँ भन्दा हामी बिस्तारै आयो।
तपाईँहरू डाँडै कटिसकेको थियो अनि ऊ हिँड्नै नसकेको। अब चाहिँ मजाको छ किनकि सिधै ओह्रालो हो, तर ओह्रालोमा झन् खुट्टा दुख्छ नि यदि जुत्ताले नछुयो भने।
दुखिसक्यो मलाई, दुखिसक्यो मलाई त।
उकालोभन्दा ओह्रालोमा झन् खुट्टा दुख्ने हो। तर मेरो चाहिँ आज दुख्दैन है, जुत्ता अलिकति ठुलो पनि छ अनि स्ट्रेटमा छ क्या मेरो जुत्ता। त्यो अर्को ला भए चाहिँ स्योर दुख्थ्यो, पछाडि अलि हेभी सोल थियो। कस्तो आनन्द आइरहेछ कि कस्तो म त भन्नै सक्दिनँ, बयानै गर्न सक्दिनँ, कस्तो आनन्द आइरहेछ। तपाईँहरू पनि साथीहरूसँग ग्रुपसँग हुनुहुन्छ भने स्योर आउनु होला यसरी नै ग्रुप बनाएर, अथवा एकजना दुईजना कपाल जो पनि यस्तो मौका चाहिँ नछुटाउनु है।
रमाइलो हुन्छ।
अन्डर 2 घन्टामा आइसक्छ तपाईँ सरासर हिँड्नुभयो भने। मान्छेले 3 घन्टा 4 घन्टा भन्छ, कसैको नसुन्नु, हिँड्न सकेन भने चाहिँ हो। म त 2 घन्टामा जमाएको चोक। ल हेर त पारा, अगाडिबाट भिडियो बनाउने पछाडिबाट जिस्काउने। आमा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 । सक्छ त नि, सक्दैन नि फेरि, नुवाकोटे पो हो त। ल हेर्नुहोस् ब्याकग्राउन्ड भ्यू कस्तो आनन्दको हावा चलिरहेछ, सर चैट चैटवाला, यस्तो राम्रो। लास्ट डेट हामी नै छौँ, त्यो डाँडामा हो पुग्नुपर्ने चाहिँ। हेर्दा जङ्गल छ है, त्यस्तो छैन, तर बाटो चाहिँ कस्तो राम्रो छ क्या। नर्मली हिँड्न नसक्ने मान्छेहरू हिँड्न सक्ने बाटो। ओ let's go, चलो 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 चलो, मुभ मुभ। सो फाइनल अब ओह्रालो लागिन्छ। बिचमा एउटा चेकिङ स्पटमा गएर आफ्नो ब्याकअप चेकिङ दिनुपर्छ, इन्ट्री दिएको जस्तो। म त लट्ठी हान्यो भने त भाटा हान्यो भनेर सुने क्या, मेरो सस्पेन्ड भयो होला। त्यसो भयो भने त कस्तो टेन्सन है, 6 जनामा एकजना हरायो भए त म त, अनि एकजना केटी मात्र हराएको अरे त्यो पनि।
रुन लगाइरहेको फेरि हेर्नु न, कुन चाहिँले टिकट बोकी त्यही हराउनु पर्ने रे फेरि।
ल्या
त्यही भएर त आउनु नपाएको कि
ल्या। सो जमाजो हाइकिङमा अहिले चाहिँ हामी ओह्रालो झरिसक्यौँ।
अनि नागरिक
बिचमा एउटा चेकअप हुन्छ।
जानुभयो खालि नै अरू बेला उठाउनु खालि भिमरङ
अनि यहाँ चाहिँ रिसेन्टली एक्सिडेन्ट केही भएको भने, एउटा इन्सिडेन्ट चाहिँ के भएको भने 5जना केटीको, 5जना 6जना थियो
पाँचजना हो, चारजना छ होइन, तिनजना हो।
होइन पागल, 5जना हो। 5जनाको ग्रुपमध्ये चाहिँ 4जना चाहिँ त्यहाँ आएर बस्नुभएछ। अनि एकजना चाहिँ टिकट बुक्छ नि त, जस्तै मैले यो ग्रुपमा मैले बुकेको छु कि टिकट, अनि त्यस्तो टिकट बोक्नु पऱ्यो। टिकट बुकेको मान्छे नै गायब रे क्या माथि नै। अनि हाफ हाफ कपडा लगाएको देखेछ, हाफ प्यान्ट जस्तो छ भन्दै थियो। मैले एकजना चाहिँ याद गरेको थिएँ माथि, हाफ कसैले लगाएको छैन नि त प्रायः जस्तो आज। तर त्यो मान्छे चाहिँ अहिले चाहिँ छैन है, कता गयो। तर हामी लास्ट डेट आउने नै हामी हो, सेक्युरिटी गार्डसँगै आएको हामी सबजना। हामी आउँदाखेरि हामीसँग थिएन, उहाँ कहाँ गायब हुनुभयो भयो बिचरा। उनीहरूको साथीहरू 3 घन्टा भएर वेट गरेको, केटी केटी रहेछ फेरि, सबै लेडिज नै लेडिज, कस्तो टेन्सनमा हुनुहुन्छ बिचराहरू। हामी चाहिँ चेकिङ गरेर निक्लिहाल्यौँ, बस्यो भने पनि कराइहाल्छ त्यहाँनिर। अनि यसो कुरा बुझेको त्यस्तो रहेछ, उहाँहरूले देख्नुभयो भन्दै सोध्दै हुनुहुन्थ्यो बिचराहरू। यस्तो ठाउँमा आउँदा चाहिँ ग्रुप ग्रुप बस्नु, कहिले पनि नछुट्टिनु, त्यही हो, ग्रुप ग्रुप बस्नुपर्छ, न त यस्तोमा टेन्सन हुन्छ। के हो खाङबाङ रो भनेको चाहिँ
सँगसँगै
होइन, सँगसँगै सर्कलमा चाहिँ त्यहीँको त्यही कसरी हरायो भन्ने कन्फ्युज भयो कि म।
त्यही त अचम्म हो कि त्यही कुरा।
होइन, ऊ त्यसरी हराउने ठिकै हो, तर टिकट अरूले दिनुपर्छ नि, त्यो हराउने छ भने अर्काको टिकट
होइन त्यो यदि केही भएर हराएको रहेछ भने त त्यहाँ त ठुलो कुरा भयो नि त। अनि केटी मान्छे हराएर सिङ्गल त्यो पनि, अनि इफ उसको कोही पार्टनर थियो भने त अरू केटीलाई थाहा हुन्थ्यो होला, अनि भन्नु कि
छ भने होइन।
होइन, अब फेरि खोज्न जानु पर्यो,
फेरि मोबाइलै खाने क्या हो?
के गर्नुहुन्छ थाहा छैन। उनीहरूको फेस देखेर चाहिँ कस्तो माया लागेको थियो, त्यत्रो घन्टा है रुनु लागेको थियो बिचराहरू, कस्तो फेसै कस्तो बनाएर बसेको थियो।
हामी त त्यहाँ पुग्यो।
अनि चाहिँ रात पनि परिसक्यो, ढिलो भएर झन्डै मारेन पुलिस दाइले, मामा दाइले।
ल
ल बाई बाई, कस्तो दामी भयो आजको दिन, फेरि भेटौँ है।
भोलि पर्सि ल।
फेरि उता आउँदाखेरि ल बाई बाई, राम्ररी जानु, पैसा बन्द गर्नु। अब हामी एकजना उता अनि रहेछ हामी 5जनाको टोली थियो, यता छुट्यौँ, पुग्नु अझै सकेको छैन। हाम्रो हाइकिङ सक्यो यहाँ आएर 6 कि 6:30 भयो, 6:30 भयो होला है। ओ अहोइ अहोइ अहोइ, झ्यानाकुटी झ्याइ चाहिँ बेहुली पुगेर बेहुलै गायब छ यार यहाँ। ल 2 बजेबाट स्टार्ट भएको हाइकिङ 6:30 बजे टक्क आएर सकेको छ र हामी 5जना घरतिर लागिसकेका छौँ। त्यही यो बाटोमा कति धेरै हल्ला होला, भिडियो चाहिँ बादमा पछि बनाउँछु है त। अब त घर लागियो। कस्तो रमाइलो भयो, अनएक्सपेक्टेडली यस्तो धेरै रमाइलो सायदै सोचेको थिएन होला, कस्तो आनन्द आयो। अनि गेट टुगेदर सबजनासँग वाउ भन्नै नपर्ने, नेक्स्ट लेभल। आजको दिन एकदम सूर्य गुरुङको एकदम यादगार बन्ने छ। Another trekking, another hiking.
ठाउँ अझै मैले एक्सप्लोर गर्न पाएँ, अझै घुम्न पाएँ। अब आशा छ अझै यस्तै यस्तै ठाउँ एक्सप्लोर गर्दै जानेछु, घुम्दै जानेछु, अझै धेरै घुम्ने अवसर जुट्छ होला भन्ने आशा राखिरहेको छु भनौँ अहिलेको लागि चाहिँ। भिडियो 1x मा भइरहेको थियो यार, एउटा चाउचाउ दिन्छ फेरि। त्यही त भन्छु टाढा किन देखेन भनेर। अब आँखा त के एउटै बोलेको त बोक्सी जस्तो।
म बोक्सी त हो नि, अहिले बेलुका सबलाई मार्छु।
पागल। अहिलेको भिडियो फेरि बनाउनु पर्छ यार, मलाई 1x मा भइरहेको रहेछ।
ठिकै छ। अघि मैले
झिक्कै झिक्कै माया तमलाई, मेरो भिडियोहरू हेर्नुहुने सबैलाई। सो त्यही हो गाइस, अहिले चाहिँ अब सुमित्रा म्यामको मिठो हातको तरकारी खान पाइन्छ। अन्तिममा आएर।
कति टाइम पछाडि हो?
हामी सबजना अब घर आइसकेका छौँ। लगभग 1 घन्टापछि, 1 घन्टा लाग्यो। अब यहाँ चाहिँ हामी माछा पोखरीको तरकारी ल्याएर चन्द्र पोखरीतिर खाँदैछौँ। अब यो चन्द्र पोखरीमा आएर जनता पोखरी खाँदैछौँ। उताबाट तरकारी ल्याएर यता बन्द हुन्छ भनेर तल 7 बजीतिर आइपुग्यो। त्यहाँदेखि यहाँ आउँदा अहिले 8:15, 8:20 भइसकेको छ। सो आजको अपडेट भनेको यति नै हो। दिनभरि घुम्यो, रमाइलो भयो। अनएक्सपेक्टेड प्लान पनि कस्तो रमाइलो थियो। जुत्ताको हालत उस्तो घिनलाग्दो भएको छ, सेतो जुत्ता थियो यहाँ। कपडाको हालत यस्तो भएको छ, घिनलाग्दो। कपडै होइन जस्तो भएको छ। आफ्नो त्यो माथि मैले सेतो कपडा लगाएको, त्यहाँ जाँदा चाहिँ व्हाइट कपडाहरू नलाउनु, माटो कस्तो डेन्जर उड्छ। अनि मास्क चाहिँ अनिवार्य लगाएर जानु, म मास्क लगाएर गएको छैन। त्यसो त उकालो जाँदा कस्तो स्याहाँ स्याहाँ भइरहन्छु। किन?
नलाउनु, लाउनु दिँदैन।
किन?
भने होइन त।
ए, त्यसो भए फ्याँक्छ भनेर होला है। ए, त्यहाँको रुल्सहरू पनि कडा कडा छ हौ। बुफर लान दिँदैन, अनि खानेकुराहरू चेक हुन्छ, जे पायो त्यही लान दिँदैन। मेरो चार्जरको पावर ब्याङ्क पनि हेरिरहेको थिएँ के हो भनेर। बाइचान्स बुफर लगाइदिएन, भाटा भेटेछ। आज दुईजनाले भाटा भेटेर भन्दै थियो। अन the time आउनुपर्छ, त्यहाँ चाहिँ 2 बजीसम्म टिकट काउन्टर अफ भइसकेको हुन्छ। बिहान 10 बजीतिर गयो भने चाहिँ तपाईँ मजाले घुम्न भ्याउनुहुन्छ 10, 11, 12सम्म। माथि उकालो चढ्न 2 घन्टा जति लाग्ने हो। ओभरअल एक्सपिरियन्स एकदम राम्रो। मलाई नेपालभरिमा सबसे सेफ्टी ठाउँ फिल भएको थियो त्यो चाहिँ। वरिपरि आर्मीहरू हुनुहुन्छ, चेकपोस्टमा आर्मीहरू हुनुहुन्छ, अनि कतिजना गएको थियो र कतिजना आउँछ भनेर सबै आर्मीहरूले हेर्नुहुन्छ। अनि माथि माथि हामी जति जङ्गल जङ्गलमा हिँड्ने ठाउँहरू त्यहाँ पनि आर्मीहरू बस्नु भइरहेको हुन्छ एज अ बडीगार्ड। उहाँहरूले नै ल्याउने, हामी लास्ट पर्सन थियो। अरू सब ठिक हो। मलाई चाहिँ के सोचाएर पनि दुईजना, चारजना मध्ये पाँचजना ग्रुपमा एकजना चाहिँ, एकजना छोरी मान्छे जुन लेडिज हुनुहुन्थ्यो, उहाँ हराउनु भएको थियो नि त। उहाँ चाहिँ अहिलेसम्म आइपुग्नु भयो कि भएन भनेर सोचिरहेको छु। मैले चाहिँ त्यही सोचाइरहेँ घरिघरि, कस्तो 2-3 घन्टा वेट गर्दा पनि भेटिरहनु भएको थिएन उहाँले। सो ओभरअल आज चाहिँ त्यत्तिकै हो, रमाइलो भयो। एकदमै धेरै स्ट्रिक्ट पनि छ, सबै चेकअप भएर भित्र इन्ट्री हुन्छ। अनि बाइचान्स त्यहाँ केही गरेको देख्यो भने त्यहाँ बडीगार्ड हिँडिरहेको हुन्छ कि जङ्गलहरूमा पनि, त्यहाँ पनि गाली गरिदिन्छ, त्यही माथि आर्मीहरूले दिन्छ। सो त्यही हो, अन्डर 4:80 र 5 PM सम्म चाहिँ तपाईँ तल आइसक्नुपर्ने हुन्छ। चेकअप भएर पनि, चेक भएर पनि तल झरिसक्नुपर्ने हुन्छ। दुई ठाउँ चेकअप हुन्छ तपाईँहरूको। सो त्यत्तिकै हो, आजको दिन रमाइलो भयो, अनप्लान भए पनि कस्तो मजा आयो के होइन। सो मेरो भिडियो हेर्नुभयो भने आयो तपाईँहरूलाई लाइक मन पऱ्यो होला, लाइक गरिदिनुहोस् होला, कमेन्ट गरिदिनुहोस् होला, सेयर गरिदिनुहोस् होला र सब्सक्राइब जसरी पनि गरिदिनुहोस् होला, बेल आइकन अन गरिदिनु होला, ताकि मेरो भिडियो तपाईँहरूबाट अझै आइरहोस् र म यस्तो यस्तो भिडियो बनाउन पाओस्, मलाई हौसला होस्। सो एट the end यति नै भन्न चाहेँ, खासै त्यस्तो केही छैन। अब माम खाने सुत्ने, आजको दिन यस्तो रमाइलो भयो। र अन्तिममा यो पनि भन्न चाहन्छु कि यदि तपाईँहरू काहीँ साथीहरूसँग प्लान भयो, तपाईँहरू ग्रुप ग्रुप हुनुहुन्छ भने चाहिँ प्लिज आफ्नो नजिकको स्टोर भिजिट, नजिकको कुनै पनि घुम्ने ठाउँ चाहिँ भिजिट गरिहाल्नुहोस्, एक्सप्लोर गरिहाल्नुहोस्। बिजी लाइफ त भइहाल्छ सबैको, तर कहिलेकाहीँ चाहिँ यसरी घुम्नु मजा हुन्छ। So yeah, that's it for today. Okay, thank you so much for watching till the end. Bye bye.